Back to my channel. अनि आज चाहिँ हामी भन्ज्याङबाट भ्लग स्टार्ट गर्दैछौँ। So good morning from Bhanjyang.
Bhanjyang.
हाम्रो माइजू चाहिँ होली बनाएर नि आइसक्नु भयो।
यिनीहरूले हिजोको भ्लग हालेर होला नि, आजको स्टार्ट गर्न नि ह्याप्पी ह्याप्पी चाहिँ आफूले त नहालेको होला कि है, झ्याउ लाग्दो नि।
ह्याप्पी होली सबैजनालाई, मेरो भान्जीको भ्युअर्सहरू ह्याप्पी होली।
अब चाहिँ हाम्रो टोली चाहिँ ब्रस लिएर फ्रेस हुन जान लागेको।
आँखा अलि खोल्न।
माइजू चाहिँ तल रिसोर्ट घुमेर आइसक्नु भएछ कि। अब के भन्छ, फ्रेस हुन्छु अनि त्यसपछि के गर्छु त्यो देखाउँछु ल। मैले यो घाममा आँखा हेर्नै सक्दिनँ कि, कति पनि घाँटी पनि दुख्यो। सो एकछिनमा म फ्रेस भएर हजुरहरूसँग भेट्छु ल। स्टाइल पारेर नबोल भन्छ फेरि, क्यामेरा ठहरेपछि स्टाइल पारी जाँदो रहेछ। अहिले चाहिँ म तातो पानी खाँदैछु। मैले चाहिँ चिया कहिले पनि खाँदिनँ नि त, कहिले कहिले मात्रै खाने, तर हिजो खाएर पनि खानु मन लागेन, सो तातो पानी खाँदैछु। अहिले चाहिँ हामी लालीगुराँस टिपेर नि आइसक्यौँ। यहीँ माथि रहेछ यहाँ चाहिँ, कस्तो राम्रो। मैले धेरै चाहिँ टिपिनँ, तिनवटा मात्रै टिपेको हो, किनभने यतिकै वेस्टेज किन फाल्ने भनेर। हेर्नु न कस्तो राम्रो, यो खाना नै पनि मिल्छ अरे। म चाहिँ खाएर ट्राई गर्छु है एकछिनमा। कस्तो राम्रो। ओ फुरफुर फुरफुर झरिगयो क्या अलि। कति माथि अझ कति राम्रो राम्रो थियो, माथि माथिको त टिप्नै सकेन, यो तल तलको भएर अलिकति झरेकोवाला रहेछ कि। अनि मेरो विस पुरा भयो, म यतिको लागि आएको खास। यता चाहिँ हाम्रो भ्लगर मिस भ्लगर लालीगुराँस लिँदै गुड मर्निङ भनिदिनु न मेरो। मैले चाहिँ यो ट्राई गर्नु लागेको।
ज्वाइँ त हिरो रहेछ नि।
कस्तो अमिलो पो हुँदो रहेछ है लालीगुराँस।
के?
लालीगुराँसको बाजी दबाई है।
त्यो माछा अड्क्यो भने
ए माछा अड्क्यो भने लालीगुराँस खाने हो।
गुराँस गुनास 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 भनेपछि।
ए मेरो बाजे माछा अड्केर हस्पिटल गएको।
हो, त्यो गुराँसले ट्याग।
त्यति बेला अब गुराँस कहाँबाट पाउने है।
यसलाई ड्राई गरेर राख्ने, त्यो हुनसक्छ।
सो मलाई चाहिँ अमिलो अमिलो लाग्यो, त्यो पनि मिठो लाग्यो।
मेरो नातिनी कस्तो हो? बधाई जस्तो हो कि
म को जस्तो लाग्छ हजुरलाई?
ट्याक्क चाहिँ ऊ जस्तो त छैन, नानी जस्तो त छैन,
को जस्तो छ त बाजे म?
ठ्याक्क बधाई जस्तो लाग्छ।
अब चाहिँ म खाना खानु लागेको।
9000।
मेरो बहिनीलाई पनि खुवाइदिने रे। खाना खाएर भेट्छु ल।
त्यो त भाग्यमानी छिन्।
ह्याप्पी होली बाजे।
ओके, त्यो मारे पार्दा कति राम्रो बधाईकै तिर्सना मेटिदिन्छ।
Thank you. ल भयो। Happy Holi to me. Happy Holi to you. सबै ह्याप्पी होली। बाई बाई बाजे। Bye bye everybody. बाजे bye bye.
Wow, By.
Bye bye, फेरि आउँछु ल।
ल हुन्छ मेरो बाई।
मामा बाई बाई।
सो गाइज, अब चाहिँ हामी उता मेरो मामा घर काउले हिँड्यौँ। अनि अब यत्रो बाटो हिँड्दैछ, बाटोमा के के हुन्छ इन्ट्रेस्टिङवाला, त्यस्तो त केही पनि हुन्न, त्यही मैले खिचिदिन्छु क्या। के भन्छ अरे, अब म जाँदै खिच्दै जान्छु। सो अब बाटोमा के के हुन्छ म त्यो देखाउने छु, म त्यो देखाउँछु है। हेर्नु न यहाँ ढोका कस्तो खाले, यो ढोकालाई यसरी बिचको मात्रै निकाल्ने हो नि त, अनि यसरी निस्किने हो कि। मेरो ब्याग चाहिँ अलिक ठुलो भएर मामाले बाइकमा ल्याइदिनुहुन्छ अरे, अनि यो सानोवाला चाहिँ मैले भिरेँ। मामा चाहिँ यो बाइकमा आउनुहुन्छ। एन्जिला मेरो ब्याग नबिर्सी है। हल्लाखोरीहरू। बाई बाई भन्ज्याङ। आयो, म त हिँड्न सक्छु कि सक्दिनँ नि थाहा छैन। हिजो जिपको पछाडि बसेर आएको, कस्तो ज्यान दुख्यो। यता हो कि यता हो? यता गयो भने त पुखाइ पुग्छु होला नि है। कस्तो राम्रो घाम लाग्यो। अब हामी होली खेल्दै जाने। माइजू माइजू अबिर माग्नु भयो। ए अब हामी होली खेल्दै जाने हो।
माइजूले पो चलाउने हो। अपङ्सहरू, अपङ्स गाइड। हाम्रो हजुर चाहिँ बाठी भएर फिली फिली हुँदै हिँड्यो, ब्याग बोक्न पनि परेन। ए अब खतरा बनाइदिँदो रहेछ। हेर्नु न। ए अब गुराँस, म हजुरहरूलाई कता कता गुराँस देख्दा म देखाउँदै जान्छु ल। यहाँ चाहिँ धेरै छैन। मैले चाहिँ म अलिकति हिँड्दै कति गाह्रो भइसक्यो। लाली गुराँस त रहेछ कि, तर एकै ठाउँमा भर्र नै क्या, आधी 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 ठाउँमा रहेछ। अब यहाँ पनि छ मेरो ब्याकग्राउन्डमा। सबैले छोडेर अगाडि अगाडि गइसक्यो। म त सक्दिनँ पो त हिँड्न त, झ्याउ लाग्छ। मैले त थाहा हिजो यो पातहरू यस्तो यस्तो छ नि त यो पातहरू, अनि मैले त सबै गुराँसको रुख रहेछ तर नफले रहेछ। हुन त यहाँको ठाउँलेहरूले टिप्यो होला है भन्दै आएको। चाहिँ एकचोटि भन्ज्याङको एक्सिडेन्ट हुँदाखेरि चाहिँ यहाँ भएको रहेछ कि, यहाँबाट गुल्टेर तल गएको रे। कस्तो भयो होला है, सम्झिँदा नि गुजबम्स आउँछ। म त थाहा छैन, उनीहरूले भनेको सुनेको मान्छे नि मरेको रे, खुट्टा भाँच्ने त्यस्तै भएको रे क्या यहाँ। यस्तो अलिकति उकालो रहेछ अनि पिलिङ्ग भयो होला कि है, के के हो थाहा छैन। मैले गुराँसहरूको हजुरहरूलाई देखाउँदै जान्छु है, गुराँसको बोटहरू है, रुखहरू एकै ठाउँमा चाहिँ छैन भनिसकेँ। जति बेला नि थाके हिँड्दा हिँड्दा मैले थाकेँ थाकेँ भनेर नि इरिटेट भइसक्यो होला। ओ my God, यहाँ त कति नजिकबाट रहेछ नि लाली गुराँस। ऊ जङ्गलबाट ऊ यहाँ मेरो माथि पनि रहेछ। गुराँस। मलाई चाहिँ गीत गाउनै आउँदैन, मेरो स्वर त्यसै त नाके छ, झन् नाकेसँग आउँछ। म ढले ढले भएँ, म त ढले ढले। उइ मेरो त यी बिचको उडिसक्यो। एक घन्टामा पुग्छ भन्नुभयो माइजूले। मलाई एक घन्टामा पुग्छ जस्तो मानिनँ। मेरो छातकाट हेर्दा हात पनि गल्यो। यसरी भिड कस्तो देख्यो मलाई थाहा छैन। के लाली गुराँस त अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पलाउँदो रहेछ कि। मेरो अर्को ब्याग उता लग्यो, नत्र टिकटक बनाउँदै जानुहुन्थ्यो है। ऊ हाम्रो मामा आउनुभयो, बाइकमा आउनुभयो। वाउ बहिनी यो लैदिन। खुसीको खबर, मेरो यहाँको ब्याग पनि मेरो बहिनीले मामाले बाइकमा लानुभयो। तर मैले केही नबोक्दा पनि म सबैभन्दा पछाडि नै छु कि। ऊ केही छैन मसँग। सो अब चाहिँ म अगाडि अगाडि हिँड्ने प्रयास गर्छु। अब त भागिदिन्छु पनि। ए यहाँ गाइसहरूले के गरेर मान्छे।
पब्लिक बदमासी।
ए आमा, दिदी त यहाँ पुगेर नि थकाइ मार्नु भएछ दिदी त।
दुःख
देखाउने यहाँ छैन जमाना। हाम्रो माइजू चाहिँ डान्सर पनि, सिङ्गर पनि, युट्युबर पनि, सो ट्यालेन्टेड, मल्टी।
मल्टी ट्यालेन्ट। आउन दिदी जान भयो।
माइजूको त बोली बोलीमा गीत हुन्छ।
त्यहाँ पनि लालीगुराँस, सबै आफ्नै आफ्नै तालमा। हाम्रो आज चाहिँ यहाँ सुत्नुभयो। मेरो सासु भयो।
यहाँको पानी
म पनि बिहान भयो। यहाँ माइजू पनि जानुभयो।
गयो।
मेरो पछाडि के अर्को कस्तो अलिस लाउनु मिलेको? ए, यो चिज पो रहेछ।
हाल्यो मलाई टिकटक।
टिकटक बनाउने, गेम खेल्ने भन्ने मान्छेहरू त गयो। हजुर,
टिकटक हालेको हौ।
मान्छेहरू हिँड्न परेपछि यस्तै हो। मैले चाहिँ दिपाजीको क्याप मागेँ, किनभने एकदम घाम लाग्यो कि ज्याकेट नि खुल्नु लाग्यो, तर घाम लाग्यो। के भन्छ अरे, हामी त अहिले सबैभन्दा अगाडिमा छु। अनि हाम्रो हाजी म त हाजी हेर्नु बित्तिकै हँसो लाग्यो है आज त। हामीले शर्मिला माइजू मेल्ना हाजी दिदीलाई चाहिँ हामीले पछाडि छोडिदियौँ। रेस्ट गर्ने रे साथीहरू 2 घन्टा, 2 घन्टामा त हामी वहाँ पुग्छौँ। तर जङ्गलको बाटो हो यहाँ चाहिँ। के आउने रे हाजी यहाँ जङ्गलमा? ए, नाक खानेवाला भालु आउँछ अरे। अनि भालु देख्ने बित्तिकै यस्तो गर्नुपर्छ अरे। कति बेला देखाउँला र नाक छोपौँला भनेको। ऊ यिनीहरू त आइसक्यो जस्तो बोलेको सुने है। हाजीलाई चाहिँ कसले सम्झे हो?
पानीले हो।
कसले मलाई बोलाए जस्तो लाग्यो ला, मैले फर्केर हेरेँ नि त। जङ्गलमा हातै गल्यो कि बाटो बाटोमा कस्तो हँसो लाग्दो भएको थियो। अब हँसो लाग्ने बित्तिकै क्यामेरा त्यो नमिल्ने। सो गाइज, हामी चाहिँ त्यो जङ्गल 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 ऊ त्यो ऊ यो चौतारी देख्नुभयो नि यो हो, यो चौतारीबाट नि फेरि तल तल जाने। त्यो चौतारी चाहिँ हाम्रो मामाले बनाउनु भएको अरे। त्यहाँ पुग्नु छ हामी अझ यहाँ आइपुग्यौँ बल्ल।
आइसक्यो, म त बेलुकीतिर आइसक्यो भयो।
म त थाकेको झन् लतङ लुतुङ भयो। यस्तो घाम लाग्यो आज, म त काली छु, त्यसो त काली भएर पुग्छु क्या हो पोखरा जाँदा त। मेरो एलीले मलाई चिन्दैन क्या हो। एलीले चस्मा लगायो भने चिन्दैन नि आज मलाई। एलीले मलाई चिन्दैन। ऊ जङ्गल स्टार्ट भयो अब जङ्गल। मलाई हो यस्तो धेरै रुख भएपछि बल्ल जङ्गल लाग्छ कि, यता पनि जङ्गल यता पनि जङ्गल भएको चाहिँ बल्ल जङ्गल। नत्र यहाँ रुख छ नि, यहाँ छँदै छैन, अनि यसलाई के जङ्गल भन्ने? नो जङ्गल। घामले स्याट्टै मुखैमा आएको कि मेरो यही मुखमा आएको। मेरो मुखले घामलाई एट्र्याक्सन गर्दो रहेछ कि।
तैँले त क्याब लाग्छस् नि अन्त त्यहाँ।
दिपाजीले क्याप दिएको है, मेरो क्याप त त्यो ब्यागमै पठाइदिन्छु कि।
म त कस्तो माया गर्छु सबैलाई, तर मलाई चाहिँ जहिले पनि
ए के गरेर मन दुखायो फेरि ढिलाउँदी?
कहिले कहिले त एकदम आफूले मेरो घर आऊ भन्छ नि, केही नआउने टाढा भएर होइन।
गुनासो है, उसको घरमा बोलाउँछ, उसको घर चाहिँ काजी कता रे काउखोला, अनि टाढा छ नि त।
आउँछ।
मतलब त्यस्तो टाढा नि होइन कि, मतलब अलि हाम्रो पाइ पर्दैन नि त, अलि माथि छ।
यहाँ मेरोभन्दा पैसाको माया चाहिँ त्यहाँ धेरै पैसा लिन्छ भनेर चाहिँ मेरो यहाँ माया।
अनि ढिलाउँदो होइन हौ त्यस्तो। अब आउँछु ल म। म आउँदा के बनाइरहेको छु आज?
तँलाई दाल पकाइदिन्छु, भात पकाइदिन्छु, गुन्द्रुक पकाइदिन्छु।
ऊ हेर्ने, म राम्रो जङ्गल देखाउँछु है म हजुरहरूलाई।
बिचरा मेरो नाता आयो हौ, अस्ति पनि आउँछ आएको आउँछु भनेको।
ए जङ्गल कति राम्रो छ नि।
कालो हेर्छ फेरि त।
ए वान्स मोर। ए योला हो जङ्गल भन्ने। यता यता के गाउँ होला है? गाउँ हो कि घरै देखेन।
त्यसो भएर गाउँ भनेर
यता आउनु न। ए जङ्गल्स,
मलाई
हामी जङ्गल्स।
हामी चौतारी आयो अब।
के भन्छ अरे यो माथि माथि हिँड्न मिल्दैन?
यो तल माथि माथि योमा होइन, यहाँ माथि छ। 2 घन्टा सुत्ने मान्छेहरू त।
त्यहाँ चौतारीमा एकछिन बसेर फोटो खिच्छौँ, टिकटक बनाउँछौँ। टिकटक मलाई मेरो टिकटक आइडीमा फलो गर्नु होला।
म गर्दैन, म सुत्छ, बनाउँछ।
म कति आँट्दै थिएँ ऊ पर आयो फेरि। ऊ अघि भर्खर झ्याक्लक्कै देखेँ, फेरि देखिनँ कि।
भाउजूले ब्लू कलरको ज्याकेट छ, कस्तो राम्रो कलरको ज्याकेट हो।
कस्तो राम्रो, वाउ, कति राम्रो देखियो नि।
हाम्रो गाउँ घुम्न आइदिनु होला है अनुषा।
अम्मा है। होमस्टेहरू जता जुन घर नि होमस्टे नै हो, आउनु घुम्न रमाइलो छ।
तर हाम्रो घरमा बस्दिनु होला, हाम्रो भाउजूले एकदम टिकटक राख्छ बनाएर। अब भाउजूले हजुर गीत पनि गाइदिनुहुन्छ।
कति राम्रो देखेको नि आम्मा।
होमस्टेको।
अब हामी हेड चौतारामा गएर भेटौँ है। अहिले चाहिँ हामी अझ यहाँ किन ए यो मोबाइल चिचिरो फाल्दैन न यो।
के नै हुन यस्तो।
सो अब चाहिँ हामी चौतारीमा आइपुग्यो। हाम्रो मामाले बनाउनु भएको चौतारी। हजुरहरू त ऊ त्यो भर्याङसम्म नै आइपुग्नु भएन।
म त माथिको
म चाहिँ लास्टै गर्मी भएर ज्याकेट फुवालेर बसेको थिएँ। अब यहाँ एकछिन बसेर यहाँबाट चाहिँ 15-20 मिनटमा पुगिन्छ अरे। भर्याङको बाटो छ अरे ओह्रालो, त्यसो पुग्छु छिट्टो नै। त्यही हो। अब एकछिन यहाँ म यस्तो गरेर यस्तो गरेर यस्तो सुत्छु होला एकछिन।
म त तिमीहरूलाई हेर्दै हेरेन।
अलि हात हटाउनु यार, माया गर न। ल अब एकछिन म सुत्छु अनि यहाँबाट हिँड्ने बेलामा ल एकछिन म अब सुत्छु। अनि अब उनीहरू आएपछि के के रमाइलो भयो भने देखाउँछु, नत्र म तल घर गएपछि देखाउँछु ल। मेरो मामा घर, म दसैँ दसैँमा आउँथेँ, अहिले चाहिँ म अहिले आइदिएँ। त्यही हो है त। मैले चाहिँ मान्छेहरू आएर भिडियो बनाउँछु भनेको थिएँ नि त। हाम्रो इन्ट्रेस्टिङ चाहिँ त्यही हो। तर हामी टिकटक बनाउँदै कता कता जानुभयो। अब यो वाला भ्यू हेर्दै सुत्ने
आफै जानु भन्ने अब हेर भाउजू यहाँ त
मजा।
65 थियो, 60 भयो।
हिँडेको थकान पनि मेटिन्छ हौ यसरी सुतेर यसो संसार हेर्दा त।
मैले
हामी चाहिँ रेस्ट गरेको ठाउँबाट पनि हिँडिसक्यौँ। छिपछिपे टोल रे यो ठाउँको नाम। सो यहाँ आइसक्यौँ। अब म बाटो बाटो खिच्दै हिँड्छु ल। अब चाहिँ हाम्रो गाउँ आउनु लाग्यो कि, अनि एनर्जी आइरहेको कि मलाई। हेर्नु न चौतारी कस्तो क्युट छ, सानो सानो चौतारी मनपर्छ मलाई त ठुलो भन्दा। म कस्तो बाटो हिँडेको हेर्ने हजुरहरूले। यस्तो त्यो हाम्रो गाउँ लालीगुराँसले साथ छोडेको छैन है त। अयो मेरो त्यो खुट्टाको नङ लामो भएर दुख्यो। यहाँ तल चाहिँ हाम्रो मामाको घर, मामा घर। कता बाटो हो कता हो?
ए मलाई यो ढुङ्गाले।
अब हामी मामाको घर गएर भेटौँ है।
ओके, लाली गुराँसलाई भेट्दैनौ? उहाँ धेरै भएको ठाउँमा यही बाटो आयो कि हामी। ल।
नमस्ते बाजे, नमस्ते बाजे। बाजे भर्खरै म त नाचेँ होइन। ल ल घरे बाजे। हामी मामा घर। अब एकछिन हामी रेस्ट गर्छौँ अनि त्यसपछि के हुन्छ त्यो देखाउँछु ल।
मेरो भान्जीको झन् बबाल भएर।
टिका हो मात्र भनेको त झन्।
ए।
ल भयो भयो, हजुरलाई नि ह्याप्पी होली।
ह्याप्पी होली मेरो भान्जी।
ल भयो। बाजेले चाहिँ हाम्रो लागि उखु काटिदिँदै हुनुहुन्छ। आएर नि खाजा खाएर नि पानी खाएर नि बाहिर बसिराखेको। मैले त खाजा खाएकोहरू बनाउनै भ्याएन, मोबाइलमा चार्ज भ्याइनँ नि, चार्जमा राखेको थिएँ, त्यही भएर। खै खानु न। घर पऱ्यो भने ल्याएर दिन्छ, यही कुरामा खुसी लाग्छ। अब त्यही भनेर कुरा मिलाउनु पर्यो नि होइन। हाम्रो बाजेले यसले यो एन्जेलाले यो उखु म जस्तो रे मोटो भएर त्यो पातलोहरू आफूले यो उखु चढ्छ दिदी जस्तो रे यसलाई।
हो, त्यसरी काट्नु कि मामा जरामा त्यो उखुको कति मिठो हुन्छ त्यो जरामा काट्नुपर्छ उखुको माथि।
अब चाहिँ हामी उखु खान्छौँ है।
हो, त्यहाँबाट।
के हो रे म?
बर्गर राम्रो खाले कि त्यो मिठो हुन्छ नि त्यो बोन।
पोइपेको त होइन नि। अहिले बर्गर रे मोटाएर हेऱ्यो सबैले। अब हामी उखु खान्छौँ।
नखाऊ है।
कस्तो हुन्छ म रियाक्सन गर्छु है। पोलेको कति मिठो हुन्छ है। के भन्छ अरे, नेपाली सेवागाडीमा उखु खानै पाएको छैन। फर्स्ट उखु 2025।
अझै देखाइराखेको हुन्थ्यो भन्ने आमालाई भएर रहेछ। अझै लामो गरे हुन्थ्यो। अँ, कति धेरै खायो एउटा।
अब हामी सबै खाएर भ्याइसक्यौँ। सबै कुरा मैले देखाउन भ्याएन। अब मेरो भ्लग यहाँ इन्डिङ गर्छु। स्टार्टिङ भन्ज्याङबाट भयो, इन्डिङ काउलेबाट। ल बाई बाई।